भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू गाह्रो साँगुरो अप्ठ्यारो जिन्दगीमै बिलक बन्धनमा परे। महाशक्ति राष्ट्रका कालो षड्यन्त्रको जालो अभिजालो भएरै पो जिते जी मरे। बाँचेर के सार, यी त वारपार गर्नै नसक्ने अवस्थामा पुगेको अरे। हे दैव शिव हरे, उसरट्टमा आफ्नै मुलुकमा यो कस्तो कस्तो अनर्थ र दुर्दशा मात्रै देख्नु पर्यो अहिले। अतिमा बगेर खती गर्दै घोर अमानवीयतामा चुर्लुम्म डुबेर कुप्रथा र कुरीति मात्रै फैलाउँछन् जहिले। यी दिनानुदिन ओइलाउँदै गइराखेका छन्, लाटको धन बाठाको खाजा बनाउँदै गएका छन्। मोती फिर्छ कहिले? हे प्रभु साक्षात भोलेनाथ, प्रभुकै उपस्थिति भएको मुलुकमा जताततै अव्यवस्था र खैलै बैले। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्न पनि गोडा लगलग कमाएका छन् जहिले। मुलुकभरि छरिएर बसेका निर्दोष जनताहरूको जिन्दगी चाहिँ सधैँ मैलै थैले। सापेक्ष र निरपेक्षको नारा घन्काउन चाहिँ अघि सारेका छन् घैलै। आधुनिक कालमा पनि घोर अमानवीय कुप्रथा सती प्रथा पनि घटाएकै हुन् त पहिले। यी भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै पाउनेछन् बर्बादीका दैले। हे प्रभु साक्षात भोलेनाथ, मर्ता क्या क्या नहीं कर सकता प्रभु। यिनले त बचाउनै नसक्ने भएका छन् आफ्नो सम्प्रभुता, आफ्नै मुलुकको सम्प्रभुता। जय हो उल्लु भैया, दैया रे दैया, यी त भए साह्रै नै लिचड र कैया नै कैया। यिनलाई चाहियो फेरि सब दिन छमक छलो छैया, मञ्चमा उक्लेर भाषण ठोक्न चाहिँ साह्रै नै टप्पर टुइया। लट्याउने र पट्याउने भाषण मात्र भट्ट्याएर मचाइरहेछन् हुइया। जनताको मुलुकमा जनताकै पदमा शपथ खाएर जनतालाई नै झुक्क्याउन पल्किएका छन्, अर्काकै मतीमा सल्किएका छन्। धिक्कार छ यिनका जिन्दगी थुइया। अब यी तुइएर जन्मिएकाहरूको विधाताले पनि पुर्याउने नै छन्। चार दिनका चाँदनी फिर वही रात, त्यसपछि बर्बादीको परिणतमै।